सुन्नु, तपाईँले यस्तो कुरा सुन्नु, तपाईँले यस्तो प्रश्न सुन्नु, तपाईँले यस्तो प्रश्न सोध्नुहुन्थ्यो भने थाहा भए म तपाईँको कार्यक्रममा आउँदैन थिएँ।
स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले खोजी खोजी हिँडिरहेछन्, तपाईँलाई जहाँ भेट्छु त्यहीँ हान्छु भनेर हिँडिरहेछन्।
पत्रकारिता सिक्नु भएको तपाईँले?
कस्तो प्रश्न सोध्नु पऱ्यो? कस्तो प्रश्न सोध्नु पऱ्यो?
कति भयो पत्रकारिता गरेको तपाईँले? यो तरिका तपाईँको तमिज छैन बोल्ने तपाईँको।
मैले तपाईँको आधा उमेर गरिसकेँ पत्रकारिता,
तपाईँलाई क्लास लिन म कहाँ आउनुहोस्, तपाईँलाई म सिकाउन चाहन्छु।
अनि यो मिसन तपाईँले कहाँसम्म पुऱ्याउनु?
तरिका हुन्छ नि एउटा तपाईँको चाहिँ
हुँदाखेरि शेरबहादुर देउवा हुँदा मैले तीन पटक भेटेँ प्रधानमन्त्री हुनुहुँदा।
भने के त? तपाईँले वचन पढ्नु, एक वचन बहुवचन पढ्नु भएको छैन? हाम्रो भने एक वचन हो कि बहुवचन हो?
आफ्नो मान्छे भन्नुभएको छ नि त।
आफ्नो भनेको छ, हाम्रो भन्नु न मैले।
तपाईँ माओवादीबाट परिचालित हो? तपाईँलाई माओवादीले फन्ड दिएको छ?
तपाईँ चाहिँ माओवादीहरू परिचालित हो, रवि लामिछाने परिचालित हो। तपाईँ चाहिँ तपाईँलाई वचन थाहा छैन? तपाईँ वचन एक वचन बहुवचन थाहा नपाउने कसरी पत्रकार बन्नुभयो तपाईँ? को पत्रकार हो तपाईँ?
तपाईँले आफैले दाई दाई भन्दै चाहिँ सचिवालयमै फोन गर्नुभएको होला सायद प्रधानमन्त्रीको।
होइन। अनि हरिबोल गजुरेललाई दाइ नभने मैले भाइ भनौँ, अङ्कल भनौँ, बा भनौँ, मैले मेरो कुरा होला नि त, कसलाई के भन्नुपर्छ भन्ने कुरो।
अनि अर्को कुरा मैले अर्को कुरा जोड्न चाहेँ, तपाईँलाई त राष्ट्रिय स्वतन्त्र
त्यसमा कुरा आपत्ति जनाउनु पर्ने कुरा छ। तपाईँहरू प्रश्नै नभएको कुराहरू जोड्नुहुन्छ। तपाईँको कार्यक्रम सुन्नु सुन्नु सुन्नु, तपाईँको टेलिभिजनको नाम जनता टेलिभिजन, जनतालाई बदनाम गर्न खोज्ने, अनि त्यसपछि सन्दर्भको कार्यक्रमको नाम छ बेसन्दर्भको कुरा गर्ने, तपाईँ उठेर हिँड्यौँमा यस्ता कुरा गर्ने तपाईँले।
हामी जनताकै कुरा गरिरहेछौँ। सन्दर्भ त यही हो नि।
ए सुन्नुहोस्, तपाईँले यस्तो सुन्नु।
तपाईँ युवराज सफल, सफल कि असफल?
हजुर,
यत्रो उमेर भइसक्यो, यत्रो उमेर
असफल चाहिँ तपाईँको टाइटल छ कि छैन? तपाईँको टाइटल छ कि छैन भने
मेरो टाइटल छैन,
असफल तपाईँ राख्नुहोस्, सफल म हो।
यत्रो उमेर भइसक्यो, बिहे पनि भएको छैन, तपाईँलाई चाहिँ सारा जनताले गाली गरेका छन्, त्यो मानेमा तपाईँ असफल जस्तो लाग्छ होइन?
ए मेरो बिहे भएन भने जनताले गाली गरेका छन्।
तपाईँ जे कुरामा लागिरहनु भएको छ
अनि तपाईँ कहाँको कुरा लिएर कहाँ जोड्नुहुन्छ? मेरो बिहे नभएर जनताले गाली गरेका छन्, भोज खान पाइएन भनेर।
होइन, एउटा तपाईँको व्यक्तिगत जीवन पनि त होला नि त। तपाईँ व्यक्तिगत जीवनमा त फेलियर मान्छे हो नि त।
ए तपाईँले बिहे गर्नुभएको छ?
तपाईँले एउटा मिडियामा के भन्नुभयो भने म कसैको लागि योग्य भएको छैन, म चाहिँ गरौँला समयक्रम आएपछि।
तपाईँले बिहा गर्नुभएको छ? अनि तपाईँ त फेलर रहेछ नि त नि, कसैले पत्याएन तपाईँलाई? टेलिभिजन यत्रो सेलिब्रेटी हुनुहुन्छ तपाईँ, एउटा तपाईँको कार्यक्रम चलाउनुहुन्छ वर्षौँदेखि, कसैले पत्याएन तपाईँलाई?
तपाईँले त म कसैको लागि योग्य छैन भन्नुभएको छ नि त।
होइन, त्यो छोड्नु, तपाईँलाई कसैले पत्याएनन्?
म त कसैको लागि योग्य छु होइन, त्यो त समय आउला।
अनि खोइ त बिहा गरेको? गर्लफ्रेन्ड छ तपाईँको?
हजुर, त्यो सार्वजनिक यो नेसनल मिडियामा किन गर्ने?
अहिले सार्वजनिक गर्न सक्नुहुन्छ?
तर तपाईँ त कसैको लागि योग्य छुइनँ भन्नुभएको छ।
किन नगर्ने त? छ भने त गर्न सक्नु पऱ्यो नि त, दम छ त चौथो अङ्गको। यस्ता कुरा नगर्नुहोस्।
यस्तो अब कतिपय यो चाहिँ व्यक्तिगत जीवनका कुराहरू अब मिडियामा भन्ने कुरो भएन, तर तपाईँ त योग्यै छुइनँ भन्नुभयो नि त।
यस्तो अनि किन सोध्नुभयो त? किन सोध्नुभयो त अनि तपाईँले?
तपाईँ त अयोग्य मान्छे रहेछ नि त, तपाईँ त असफल मान्छे रहेछ नि त।
किन सोध्नुभयो त? किन सोध्नुभयो त तपाईँले? असफलता तपाईँलाई दिइसकेँ मैले टाइटल, किन सोध्नुभयो त तपाईँले?
तपाईँले टाइटल दिएर हुन्छ त? तपाईँले त आफैले राख्नु भएको छ नि त सफल, तर मान्छे चाहिँ सफल तपाईँ अनि काम चाहिँ असफल।
दिइसकेँ हो। सफल म होइन, म सफल तपाईँ असफल, म सफल तपाईँ असफल, म सफल तपाईँ असफल हो क्या?
तपाईँ चाहिँ जनताको गाली खाने, तपाईँले जनताको गाली खाने काम गर्दै हुनुहुन्छ।
जनता टेलिभिजनमा बोलाएर सुन्नु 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 तपाईँ सुन्नु सुन्नु सुन्नु,
तपाईँले सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँको फोटो र सुँगुरको फोटो सँगै राखेर जनताले पोस्टाइरहेका छन्।
कुनै सुँगुरहरू रवि लामिछानेका भक्तहरू सुँगुरहरूलाई चाहिँ हामी युवराज सफल चाहिँ अब मान्छे हो, हामी सुँगुर हौँ, हाम्रो पनि विज्ञापन गर्नुपर्ने, विज्ञापन गरे विषयलाई चाहिँ यहाँ आएर उठाउने तपाईँ राष्ट्रिय टेलिभिजनमा बोलाएर जनता टेलिभिजनको नाम त बदनाम गर्ने तपाईँ होइन होइन होइन।
तपाईँले जनताको त गाली खाइरहनु भएको छ नि त।
तपाईँ जनता टेलिभिजनको सुन्नु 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 मेरो कुरा सुन्नु न,
जनता टेलिभिजनले पोस्टाएको होइन, माफ गर्नु होला, तर तपाईँ जनताले त तपाईँलाई त्यसरी सुँगुरको फोटोसँग तपाईँको फोटो जोडेर त चाहिँ भइ पोस्टाइरहेछन्, तपाईँलाई गाली गरिरहेछन्।
सुँगुर जो सुँगुर छ होइन, जो सुँगुर छ नि त्यो सुँगुरहरू सुन्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले के भनिरहेछ थाहा छ?
ए तपाईँ
म युवराज सफललाई जहाँ भेटो त्यहीँ हान्छु भन्दै भनिरहेछन्।
तपाईँ के तपाईँलाई के ऋषि धमलाको भन्दा पनि बढी चाहिँ कराउनु मन लागेको छ?
हिजो मैले एउटा टिकटक पनि हेरेको थिएँ।
एक्लै कराउनु पर्ने तपाईँ, मलाई किन बोला तपाईँले?
भन्नुहोस्, तपाईँको कुरा भन्नुहोस्।
पत्रकारिता के धेरै चिच्याएर ठुलो पत्रकारिता बनिन्छ?
तपाईँले सत्य त सुन्नु पर्यो नि त, जे भइरहेको छ त्यो त।
तपाईँले कहाँको पत्रकारिता सिकेर आएको त? कति सालदेखि पत्रकारिता गर्नुभयो तपाईँले?
मैले त लगभग चाहिँ 10-12 वर्ष भयो पत्रकारिता सुरु गरेको।
मैले पत्रकारिता गर्दाखेरि कुन चाहिँ कोक्रोमा तपाईँ सिँगान पुस्दै रुँदै हिँड्नु भएको थियो? आउ कुरा गर्ने तपाईँ जनता टेलिभिजनमा बोलाएर होइन, यहाँ सुन्नु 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 न, ठिक छ ठिक छ ठिक छ ठिक छ।
तपाईँ विषयवस्तुभन्दा टाढा नजानुहोस् न, मतिर नफर्किनुहोस् क्या। तपाईँ आफूलाई हेर्नु पर्यो। तपाईँलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले तपाईँलाई चाहिँ खोजी खोजी हिँडिरहेछन्।
मैले तपाईँलाई के भन्नु, तपाईँलाई मैले के भन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा खोजेको मेरो कुरा सुन्नु न। जनता टेलिभिजनमा बोलाएर अनि जनताले गाली गर्ने, जनतालाई बदनाम गर्न खोज्ने, जनतालाई तपाईँले गाली गर्ने, जनता टेलिभिजन नाम फेर्नुहोस् तपाईँले।
म जनताको कुरा गर्दैछु, जनताको कुरा गरिरहेको छु। जनताले जे भनिरहेको छ त्यो तपाईँलाई सोध्नु पर्यो।
तपाईँको कार्यक्रमको नाम सन्दर्भ होइन, बेसन्दर्भमा कुरा गर्ने तपाईँ के को लागि बोलाउनु भएको तपाईँले मलाई?
तपाईँ अहिले चाहिँ खोजीको मान्छे हुनुहुन्छ। सामाजिक सञ्जाल सबले जसले जो जसले फेसबुक चलायो तपाईँको अनुहार आउँछ, त्यही पनि सुँगुरको फोटोसँग जोडेको।
के को लागि बोलाउनु? मैले तपाईँलाई मैले के भने, तपाईँलाई मैले भने, मैले तपाईँलाई भने त्यही कुरा मैले भने त, जो सुँगुरहरू छ नि, सुँगुरहरू छन् भने तिनीहरूले तपाईँको चाहिँ अब सुँगुरो फोटो राख्छन् उनीहरूले, म सुँगुर हो है भनेर परिचय दियो। युवराज सफलको त अलरेडी परिचय छ नि, जसको परिचय छैन, जसको कुनै योग्यता छैन, जुनै पहिचान छैन नि, हाम्रो केही पहिचान भएन, युवराज सफलको विरोध गर्ने जति चाहिँ त्यो सुँगुर हो भन्न खोज्यो। कसैले कुकुरको चाहिँ तपाईँको चाहिँ मेरो टाउको जोडिएको छ, हामी टाउको उहाँको राखे पनि हामी कुकुर हो भन्नुभएको छ। त्यस्ता देशद्रोहीहरूको कुरा गर्ने मसँग, त्यस्ताको नाम नलिनुहोस् तपाईँले। तपाईँ राष्ट्रिय मिडिया हो, मूलधारको मिडियाले एउटा झारेपातेको नाम लिनु तपाईँले।
रवि लामिछाने जतिको नेताको तपाईँले चाहिँ गृहमन्त्री उडाउनु भयो, तपाईँ के मिसनै बनाएर लाग्नु भएको छ?
को रवि लामिछाने? को हो त रवि लामिछाने? होइन, मिसन त उहाँले बनाउनु भएको छ, त्यसलाई असफल बनाइदियो हो नि त।
तपाईँ परिचालित हो कोहीबाट?
युवराज सफल नेपाली जनता नेपालद्वारा परिचालित व्यक्ति हो।
कसैबाट फन्ड आउँछ तपाईँलाई?
कसले आउँछ? कसले आउँछ? प्रमाण छ केही?
एउटा मान्छेको पछि, एउटा व्यक्तिको पछि यसरी किन हात धोएर लाग्नुहुन्छ?
तपाईँ दिनुभएको छ होइन, व्यक्तिको पछि होइन, मान्छेको पछि होइन, हात धोएर होइन, नुहाएर लागेको छ युवराज सफल। के भन्नु छ तपाईँलाई?
सक्न नै लाग्नु भएको छ नि त।
आपत्ति हो, भित्तामा पुर्याएर पोस्टर बनाएर छोडिदिन्छु हो, मैले केही पाउँदिनँ।
सके बापत के पाउनुहुन्छ तपाईँले?
तर नेपालको सर्वोच्च अदालतमा नागरिकता सम्बन्धी एउटा विशेष नजिर बसेको छ। कानुन राजा रैती सबैलाई बराबरी लाग्छ भन्ने कुरो एउटा जुन मान्यता स्थापित हुँदैछ, हामी रविको पछि लागेको होइन, हामी कानुनी राज्य पालन हुनुपर्छ, कानुनको परिपालन हुनुपर्ने, कानुनी राज्यको चाहिँ लागू हुनुपर्छ भन्ने सन्देश दिनको लागि हिँडेको। उसले त्यो कानुनलाई तपाईँको चाहिँ बर्खिलाफमा उसले काम गर्यो,
निर्वाचन आयोगले योग्य ठानेरै नै उम्मेदवारी चाहिँ सदर गरे होला नि त।
योग्य ठानेको हो नि त
तपाईँ निर्वाचन आयोगभन्दा माथि हो,
होइन, कानुनमाथि भन्ने देखियो। किनभने निर्वाचन आयोग पनि तपाईँको चाहिँ रुँदै कराउँदै आएको थियो।
तर तपाईँले गरेको सबै मेहनत त अब खेर जाँदैछ, फेरि रवि लामिछानेले जित्दैछ,
उनी एकचोटि उम्मेदवारी कायम गरेर मात्रै देखाउन त भाइ, तिनलाई म भन्छु क्या।
भोट माग्न सुरु गरिसक्यो।
अब बिहे गर्ने भनेको छ, केटी टुङ्गो छैन, तपाईँको बिहेको तयारी छैन, रतौली नाच्यो भन्दैमा तपाईँ त्यस्ता कुरा मैले पत्याउँछु?
अब भोटै मागेर चाहिँ अब चुनावमै होमिसकेको अवस्था छ।
त्यो होइन, होइन त्यो त अब म मामा घर दाल भात खान जाँदैछु, लु बिदा दिनुहोस् भनेको। अब भोटमा त एउटा अभिनय मात्रै गरे हो, एउटा फिल्म बनाउँदै हुनुहुन्छ उहाँहरू, फिल्म बनाउँदै हुनुहुन्छ उहाँहरू। एउटा
तपाईँ खासमा के हो, माओवादी कार्यकर्ता हो?
नेपाली जनता हो म। तपाईँ चाहिँ को? रवि लामिछाने कार्यकर्ता हो? यहाँ टेलिभिजनमा जाहिर खाने अनि राति राति कार्यकर्ता भएर काम गर्ने गर्नुभएको छ तपाईँको होइन? के त तपाईँ के हो त?
त्यस्तो मतिर किन आरोप लाउँदै हुनुहुन्छ? म त पत्रकार हो, म जनताको कुरा गरिरहेको छु।
पत्रकार कोही छैन यो? तपाईँलाई कसैको चाहिँ
तपाईँको अस्ति भर्खरै एउटा चाहिँ अडियो टेप पनि सार्वजनिक भएको थियो, प्रचण्डसँग भेट्न समय मिलाइदिनु, प्रधानमन्त्री चाहिँ प्रचण्डसँग
कुन टेपा छ? हो यो प्रचण्ड को रे? प्रचण्ड को रे? यो देशको को प्रचण्ड अहिले?
प्रधानमन्त्री
अनि प्रधानमन्त्रीसँग चाहिँ एउटा जनताले भेट्न कुरा गर्दाखेरि तपाईँले आपत्ति जनाउनु पर्ने? कुनै माफियासँग भेट्न लागेको छ?
दाइ हाम्रो मान्छे भन्नुभएको छ तपाईँले, तपाईँ माओवादी कार्यकर्ता रहेछ, माओवादीबाट तपाईँ परिचालित हुनुहुँदो रहेछ,
अनि के मेरो मान्छे भनेको छु मैले, मेरो मान्छे भनेको छु मैले, मेरो मान्छे भनेको छु मैले।
हाम्रो मान्छे प्रधानमन्त्री हुनुहुन्छ रवि लामिछाने।
हाम्रो तपाईँसँग क्वेसनै छैन, कहिले के सोध्नुहुन्छ कहिले के सोध्नुहुन्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टी सक्ने मिसन कहाँसम्म पुर्याउनुहुन्छ?
अघि
सकेरै छोड्ने?
के भन्दै हुनुहुन्थ्यो तपाईँ अघि? राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मान्छेले खोजिरहेका छन् रे। एउटा कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका अब अहिले त त्यही नेपाल अधिराज्यभरका केही रहन्छ, चितवनकैलाई भन्छन् के अरे होइन, चितवन युवराज सफल आओस्, त्यसलाई हामी देखाउँछौँ, त्यसलाई पिस पिस पारेर काटेर त्यसो फ्राई गरेर खान्छौँसम्म भने। 3-4 दिन म चितवन बसेर आएँ, म तपाईँको चाहिँ चितवनमा पुगेर आएँ, खै त कसरी छुन सकेन। यत्रो शानलेसँग चाहिँ काठमाडौँभन्दा पनि आनन्दले एउटा पत्रकार,
तपाईँ मकुण्डो लाएर जानुभयो होला नि त चितवन,
त्यो त तपाईँले त्यो भिडियो हेर्नु न के लगाएको छ भने
लुक्दै लुक्दै चितवन जाने अनि म पुगेर आएँ भन्ने
हावा गर्ने। तपाईँ रवि लामिछाने कार्यकर्तै हो क्या? तपाईँ हैसियत त्योभन्दा माथि छैन, बुझ्नुभयो?
कसरी म हुन्छु? म जनताको कुरो गरिरहेको छु।
जनता कुरो हुन्छ, जनताको कुरा यही हुन्छ, गएको कुरालाई गएको भन्नु न।
सामाजिक सञ्जालमा तपाईँले देख्नु भएको छैन? तपाईँ टिकटक चलाउनुहुन्न, फेसबुक चलाउनुहुन्न?
अनि तपाईँ चलाउनुहुन्न
मैले त टिकटक फेसबुक चलाउँदाखेरि त मैले खालि तपाईँकै विरोध गरेको देखेँ, तपाईँलाई जहाँ भेट्छु त्यहीँ किच्याउँछु, मार्छु भनेको मैले देखेँ।
खै त। यस्तो एउटा कुरो के छ भने यहाँबाट के पुष्टि हुन्छ भने रवि लामिछानेको जति पनि समर्थक छन्, गवारहरू छन्, अनपढहरू छन्, देशद्रोहीहरू छन्, होइन होइन, कानुनको चाहिँ खिलाफमा जाने छन्, त्यहाँ गुन्डागर्दी गर्ने व्यक्तिहरू छन्, त्यहाँ अशिष्ट आफ्नो बालाई, आमालाई, दाजु भाइ, दिदीबहिनी, भाउजू, आफ्नो बुहारीलाई, भान्जीलाई सम्मान गर्न नसक्ने आफ्नो सुन
तपाईँले नेपाली जनतालाई त्यस्तो भन्न पाउनुहुन्न, तपाईँले नेपाली जनतालाई त्यस्तो भन्ने एउटा कुरा मान्नुहुन्छ? रवि लामिछाने नेपाली जनताको ढुकढुकी त हो नि।
होइन होइन, कसैको ढुकढुकी होइन, एउटा अन्तर्राष्ट्रिय ठगलाई ढुकढुकी भनेर इन्ट्री गराउनु त देखिहाल 2 करोडको कुरो आइरहेको छ अहिले भर्खरै,
कसरी ठग, के कुरामा ठग्नुभयो? त्यो त रवि लामिछानेको संलग्नता छैन भनिरहेको छ नि त।
किन छैन? अनि मागे कसले त? अनि पार्टी सभापति रवि लामिछाने अनि युवराज सफलले मागे हो, तपाईँले मागे हो कि तपाईँ जिम्मा लिनु कि मैले लिनु पर्यो? होइन भने त उसले मागे हो नि त। यो
छोरोले गल्ती गर्यो भने त बाउले गल्ती गरेको भन्न मिल्छ?
बाउले मागेपछि र छोराले खोज्यो होला नि, त्यो छोडिदिनुहोस्, अवैधानिक छ, छोडिदिनुहोस्।
रवि लामिछाने त अध्यक्ष हो पार्टीको, कसरी अवैधानिक?
धारा 291ले नागरिकता त्यागेको 3 महिना नपुगेसम्म उसलाई केही पनि बनाउनु दिँदैन। उसले नागरिकता त्यागेको जानकारी वैशाख के अरे चाहिँ माघ 15 गते दियो सिडिओमा, त्यसपछि वैशाख 15 गते 3 महिना पुग्छ, त्यो भएर रवि लामिछाने अयोग्य छ। ल संविधान पढेर आउनुहोस् तपाईँहरू पनि।
रवि लामिछानेको अब फेरि पनि जित्यो भने के हुन्छ? गृहमन्त्री बन्नु, उप प्रधानमन्त्री भइसक्यो, अब त प्रधानमन्त्री हुन्छु भनिरहेछन्।
उनी मैले सपनामा फौजदारी कसुर लागेको व्यक्ति कोही प्रधानमन्त्री भएको उदाहरण नेपालमा छ?
कसरी सपनामा भोट जितेर भन्नुहुन्छ उहाँ?
सपनामा हो त्यो, विपनामा सम्भव छैन। उहाँ अब मामा घरमा दाल भात खान जाने हो।
फेरि पनि अत्याधिक मतले जित्ने सम्भावना देख्छु म त।
पहिला उम्मेदवारी कायम गरेर देखाउन त भाइ भन्दैछु क्या मैले तिमीलाई। अघि भने सुन्नु भएन कि कान सुन्नुहुन्न तपाईँहरू?
उम्मेदवारी कायम त हुन्छ होला,
चौथो अङ्गले कान सुन्न छोडो, चौथो अङ्गको एउटा अङ्ग काम नलाग्ने भयो। अब
उम्मेदवारी त कायम हुन्छ होला, किनभने भोटै माग्न गइसक्नु भयो।
यसले पनि काम गर्न छोडो, अब तपाईँको छोड्यो। कतिपल्ट भन्नु मैले तपाईँलाई, उहाँ अयोग्य हुनुहुन्छ,
अब भनेपछि उहाँले उम्मेदवारी नै दिन पाउनुहुन्न,
दिइसक्नु भएको छ, कायम हुँदैन,
अब के हुन्छ? उहाँको खारेजी हुन्छ।
खारेज हुन्छ। उहाँको मात्रै होइन पत्रकार मित्र, तपाईँलाई म भन्छु, तपाईँकै लोकप्रिय कार्यक्रमबाट मैले के भन्न चाहेँ भने रमेश खरेल र स्वर्णिम अग्लेको सहित चाहिँ तपाईँको उम्मेदवारी रद्द हुँदैछ।
त्यसो भएपछि कसरी?
किनभने रवि लामिछाने आफू त अयोग्य भयो, एउटा अयोग्यले एउटा योग्यलाई पत्र काटेर चाहिँ मनोनयन पत्र भन्छ नि, मनोनयन पत्रमा सही छाप रवि लामिछाने गरी पठाएको रहेछ। ऊ अयोग्य उसले गरेको सहयोग्य भन्ने कुरा हुन्छ। त्यो दुईजनाको पनि कोल्याप्स हुँदैछ। निर्वाचन आयोगमा यो सम्बन्धी उजुरी परिसक्यो।
तपाईँ यो कुरामा ढुक्क हुनुहुन्छ?
म ढुक्क छु। म।